साथीहरू नमस्ते, आज म तपाईहरुलाई यो सीतापाइला चोकबाट अलिकति 2.5 किलोमिटर नजिकमा रहेको यो टौखेलमा रहेको घरलाई लिएर आएको छु। एकदमै राम्रो 3.5 आनामा बनेको गजबको फिनिसिङको साथमा रहेको घर बिक्रीको लागि आएको छ। एउटा मजाले गाडी राख्ने पार्किङ रहेको छ भने यतापट्टि साइडमा तपाईले केही बाइकहरू मजासँग चाहिँ पार्किङ गर्न सक्नुहुनेछ। मेन डोरबाट भित्र छिर्नुभन्दा पहिला चाहिँ म तपाईलाई यो फर्स्ट अथवा चाहिँ ग्राउन्ड फ्लोरको चाहिँ दृश्य देखाउनेछु। ग्राउन्ड फ्लोरमा तपाईले देख्न सक्नुहुनेछ एउटा सुरुमा छिर्दै गर्दाखेरिमा एउटा लिभिङ रुम यहाँनिर रहेको छ, गजबको यो लिभिङ रुम र त्यहाँबाट अर्को चाहिँ यहाँ भित्रपट्टि साइडमा अर्को एउटा बेडरुम रहेको छ। कोठाको साइजहरू पनि एकदमै ठिक्क ठिक्क साइजको रहेको छ साथीहरू। र यतापट्टि साइडमा किचन, यो फ्लोरको लागि चाहिँ किचन रहेको छ। हामी लिभिङ रुमबाट चाहिँ यो किचनमा आउन सक्छौँ भने किचनबाट बाहिर पनि जान सकिन्छ। यहाँनिर पछाडिपट्टि पनि चाहिँ अलिकति जग्गा छोड्नु भएको छ, लाइटको कुनै समस्या छैन। यतापट्टि साइडमा अर्को एउटा बेडरुम रहेको छ, यानि कि यो फ्लोरमा चाहिँ 2 BHK दुईवटा बेडरुम, एउटा लिभिङ र एउटा किचन रहेको छ भने यो फ्लोरको लागि चाहिँ बाथरुम यहाँनिर रहेको छ है त। एकदमै कुनै पनि सामानलाई कम्प्रोमाइज नगरिकन चाहिँ एकदमै गजबैसँग बनाउनु भएको यो घर बिक्रीमा आएको छ। अब म तपाईँहरूको लागि चाहिँ फर्स्ट फ्लोरतर्फ लिएर जाँदैछु। फिनिसिङहरू तपाईँले हेर्न सक्नुहुनेछ हैन, एकदमै सुन्दर फिनिसिङ रहेको छ भने यहाँनिर चाहिँ 15,000 लिटरको पानी रिजर्भ ट्याङ्क रहेको छ भने यतापट्टि साइडमा चाहिँ स्टोर रुम, त्यसै गरेर चाहिँ सुज ऱ्याकहरू यहाँ देख्न सक्नुहुन्छ। अब माथि टपमा जाँदै गर्दा ग्रेनाइटहरू हेर्न सक्नुहुन्छ, एकदमै हाई क्वालिटीको चाहिँ ग्रेनाइटहरू प्रयोग गर्नुभएको छ। फर्स्ट फ्लोरमा चाहिँ 3वटा बेडरुम रहेको छ, जसमध्ये एउटा चाहिँ मास्टर बेडरुम रहेको छ। यहाँ म तपाईँलाई देखाउँदैछु जाली खापाहरू पनि एकदमै गजबले छिर्दै गर्दाखेरिमा एउटा चाहिँ यहाँ बाथरुम रहेको छ भने यहाँ हामी फर्स्ट फ्लोरको चाहिँ सबै पार्केटिङ गर्नुभएको छ। तल तपाईँले पार्केटिङ गजब देख्न सक्नुहुन्छ। माथि चाहिँ एकदमै सुन्दर चाहिँ फल सिलिङ रहेको छ भनेदेखि जुन यो वाल पेन्टहरू पनि यहाँ एकदमै राम्रो टेक्स्चरको साथमा चाहिँ रहेको छ। र सुरुमा चाहिँ हामी यो लिभिङ रुम रह्यो, एकदमै गजबको ठुलो साइजको लिभिङ रुम। यो रुमबाट चाहिँ हामीहरूले अरू दुईवटा रुमलाई चाहिँ एक्सेस गर्न सकिन्छ। यतापट्टि साइडमा मास्टर बेडरुम रहेको छ भने यतापट्टि साइडमा चाहिँ अर्को एउटा बेडरुम रहेको छ। यहाँ तल सबै चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पार्केटिङ गरिएको छ। माथि यहाँ पनि चाहिँ गजबको चाहिँ फल सिलिङ रहेको छ हैन, लाइटको लागि कुनै समस्या छैन। पूर्व फर्किएको चाहिँ तपाईँको घर भएको हुँदा चाहिँ एकदमै पूर्व दक्षिण फर्किएको हुँदा चाहिँ एकदम लाइटको समस्या छैन भने यहाँबाट पनि चाहिँ हामीले आफ्नो पर्सनल यो बाल्कनीको चाहिँ एक्सेस गर्न पाउँछौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो गजबको प्रपर्टी बिक्रीको लागि आएको छ साथीहरू। अगाडिपट्टिको बाटो चाहिँ 12 फिटको रहेको छ र नजिकैसम्म ढलान भइसकेको छ भने अलिकति ढलान हुन बाँकी रहेको रहेछ र यो पनि बजेट परिसकेको रहेछ। अब छिट्टै यो ढलान पनि भइहाल्छ। र अर्को चाहिँ यही यो मास्टर बेडरुम भएको हुँदा चाहिँ यतापट्टि तपाईँले चाहिँ बाथरुम देख्न सक्नुहुन्छ। सामानहरू यस्तो राम्रो प्रयोग गर्नुभएको छ साथीहरू, एकपटक अवश्य पनि तपाईँ यो फिल्डको लागि चाहिँ आउनुहोला। र अर्को एउटा बेडरुम यहाँनिर रहेको छ, एकदमै गजबको बेडरुम रहेको छ भने यतापट्टि साइडमा पनि चाहिँ झ्याल रहेको छ हैन, उज्यालोको कुनै समस्या भएन। माथि सुन्दर चाहिँ तपाईँले फल सिलिङ देख्न सक्नुहुन्छ, तल पार्केटिङ त छँदै नै छ। यो फ्लोरमा रहेको 3वटा रुम, एउटा लिभिङ र एउटा मास्टर बेडरुम र अर्को एउटा बेडरुम देखाइसके पछाडि अब म तपाईँहरूलाई टपमा लिएर जानेछु। तलको यो ग्रेनाइटहरू एकदमै सुन्दर र हाई क्वालिटीको प्रयोग गरिएको छ है त। ओके साथीहरू, यहाँनिर चाहिँ हामी टपमा आइपुगेका छौँ। टपमा चाहिँ 3वटा कोठा रहेको छ, एउटा बेडरुम यतापट्टि, एउटा बेडरुम उतापट्टि र एउटा किचन चाहिँ यहाँनिर रहेको छ है त। म तपाईँलाई देखाउँदै गर्दाखेरिमा यो हरेक बेडरुममा चाहिँ पार्केटिङ गरिएको छ भने अहिले चाहिँ मैले यो कोठाको साइजहरू ठुल्ठुलै छ, तर मैले यो कोठालाई चाहिँ देखाइनँ है त, सामानहरू रहेको हुँदा। र यतापट्टि साइडमा पनि अर्को एउटा चाहिँ गजबको बेडरुम रहेको छ, यो पनि भएन। म तपाईँलाई चाहिँ अहिले चाहिँ किचनको दृश्य देखाउँदछु। किचन देख्न सक्नुहुन्छ, एकदमै हाई क्वालिटीको चाहिँ चिम्नीहरूदेखि लिएर गएर एरोदेखिको सबै व्यवस्था गरिसक्नु भएको छ भने तपाईँको चाहिँ यो मोडुलर किचन सेटअपहरू हैन एकदमै गजबको फिनिसिङ रहेको यो घर बिक्रीमा छ। र हरेक कुनै पनि सामानमा चाहिँ तपाईँको कम्प्रोमाइज नगरिकन चाहिँ बनाउनु भएको, एकपटक तपाईँ यहाँनिर आउनुभयो भने देखि नै हाल्नुहुनेछ। र अवश्य भने म बाहिर निस्कन्छु र यहाँ तपाईँले एउटा गजबको चाहिँ यो बरन्डा देख्न सक्नुहुन्छ भने वासिङ मेसिनको लागि पनि चाहिँ त्यहाँनिर पोइन्ट छोडिएको छ। र चाहिँ अब भने म माथि टपमा जानेछु। टपमा चाहिँ आफ्नो एउटा छुट्टै सुन्दर चाहिँ मन्दिर पनि रहेको छ। सोलारदेखि लिएर गएर दुईवटा पानीको ड्रमहरू होइन, तलको चाहिँ टाइलिङहरू पनि एकदमै बवाल गरिएको छ भने यहाँनिरको यो सुन्दर लाइटिङहरू पनि चाहिँ होइन, यो पनि एकदमै सुन्दर रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यतापट्टि साइडमा चाहिँ मन्दिर, यस्तो गजबको मन्दिर छ। यहाँनिर चाहिँ हामीले बत्ती बाल्दै गर्दा पनि चाहिँ पुरै झिलिमिली नै देखिने भयो है। एकदमै गजबको यो ठाउँ रहेको छ होइन। र यतापट्टि साइडमा तपाईँले सोलर देख्न सक्नुहुन्छ भने यहाँ दुईवटा ड्रम र चाहिँ यहाँ अलिकति तरकारी खेती, कौशी खेती पनि गर्नुभएको छ, जुन तपाईँले देख्न सक्नुहुनेछ। यदि सानो सानो कुराहरूमा चाहिँ खर्च गएको हुन्छ, डिटेलमा चाहिँ यो आफै बस्नको लागि बनाउनु भएको रहेछ। तर दुईजना छोराहरू दुवैजना चाहिँ बाहिर भएको हुँदा अब घर ठुलो भयो भनेर चाहिँ उहाँहरू नेपालमा नआउने भइसके पछाडि चाहिँ यो बेच्न खोज्नु भएको रहेछ। साथीहरू, यो घरको बारेमा मोटामोटी तपाईँले सबै थाहा पाइसक्नु भएको छ। 3.5 आनामा बनेको हो, 12 फिटे बाटोमा छ, पूर्व मोहडा फर्किएको छ, भर्खरै 2081 सालमा बनेको घर हो। तल ग्राउन्ड फ्लोरमा चाहिँ चारवटा रुममध्ये एउटा किचन, एउटा लिभिङ र दुईवटा बेडरुम, र फर्स्ट फ्लोरमा चाहिँ एउटा मास्टर बेडरुम, एउटा लिभिङ र अर्को एउटा बेडरुम, र माथि टपमा चाहिँ दुईवटा बेडरुम र एउटा किचन तपाईँले देखिसक्नु भएको छ। फिनिसिङ ओभरअल एकदमै गजब छ र लोकल गाडी पनि यहाँबाट कति 50 मिटर नजिकमा लोकल गाडी लाग्दछ होइन। यो ठाउँको नाम चाहिँ ठ्याक्कै चाहिँ सीतापाइला चोकबाट ठ्याक्कै 2.5 किलोमिटरको दूरीमा यसलाई चाहिँ सीतापाइला टौखेल भन्दो रहेछ। टौखेलमा रहेको छ भनेदेखि नजिकै अब हस्पिटल पनि त्यति धेरै टाढा भएन भने स्कुल पनि यहाँ नजिकै रहेको छ। यस्तो गजबको सोसाइटीमा रहेको यो प्रपर्टीको मूल्य चाहिँ कति होला त? 3.5 आनामा बनेको छ, हाई क्वालिटीको सामान प्रयोग गरिएको छ र यसको मूल्य 2 करोड 60 लाख रुपियाँ भन्नुभएको छ र त्यसमा पनि केही मिलाएर दिने भन्नुभएको छ। थप घरको बारेमा बुझ्नको लागि माथि तपाईँले नम्बर देखिरहनु भएको छ, हो यो नम्बरमा फोन गरेर घर धनीसँग कुराकानी गरेर चाहिँ यो घरलाई खरिद गर्न सक्नुहुनेछ। आशा गर्छु साथीहरू पक्कै पनि तपाईँलाई आजको यो घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।